नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी एन्जाइटीमा बहस गरौँ है। आजको बहस चाहिँ लगभग एन्जाइटीसँग सम्बन्धित, यसमा केही सोल्युसनका आकारहरू, त्यसमा केही स्ट्राटेजी प्लान गरौँ सकेसम्म। विशेष जनरलाइज एन्जाइटी र पेनिकमा बहस गरौँ ल। आज जनरलाइज भनेको चिन्ता गर्ने र आत्तिने, चिन्ता गर्ने र आत्तिने समस्याको विषयमा पोइन्टमा टक टक केही विश्लेषणहरू गर्न कोसिस गरौँ। पोइन्टमा अब विशेष गरी चिन्ता गर्ने भन्ने बित्तिकै नर्मल्ली त अब चिन्ता सर्वमान्य विषय हो, सबैले चिन्ता गरिहाल्छन्, त्यो सामान्य कुरा हो। चिन्ता गर्नु नै पर्छ, अलिअलि चिन्ता नगरे त सोल्युसन निक्लिँदैन जिन्दगीको आरोह अवरोह। अब पीडितै हुने खाले चिन्ता भनेको चाहिँ समस्यै हुने खाले चिन्ता चाहिँ केही यस्ता क्राइटेरिया छन्, त्यो मिट खाइसकेपछि चाहिँ अब उसलाई चाहिँ चिन्तालु व्यक्ति भन्ने हुन्छ, पीडित समस्याले पीडा दियो टाइपको नि। अब चाहिँ गाह्रो भयो भन्ने विषय के के त, लामो समयसम्म पिर रोक्न नसक्ने स्थिति, सामान्य पिर, जे जे पिर लाग्छ त्यही तिनै पिर, पिर तिनै चिन्ता, तिनै डर, तिनै पछुतो, तिनै घृणा, तिनै रिस, तिनै आवेग, विशेष गरी एन्सियस हुने, बेचैन हुने, चिन्ता रोक्न नसक्ने स्थिति है, चिन्तालाई म्यानेज गर्न नसक्ने स्थिति, चिन्तालाई डिल गरेर सल्टाउन नसक्ने स्थिति, चाहे घरको, चाहे स्वास्थ्यको, चाहे परिवारको, चाहे जिन्दगीको, पास्टको, अब आउने दिनहरूका, छोरछोरीका, कामका, होइन, कुनै कसैले भनेका, कसैले गरेका, आफूले गरेका, आफूले नगरेका, गर्न नसकेका, सकेका, सबै विषयको तिनै चिन्ता, तिनै नियन्त्रण गर्न नसक्ने स्थिति। अब बुझ्नुपर्ने विषय त के हो भने पहिला त मेरो चिन्ताको कग्निटिभ कम्पोनेन्ट, कग्नेसन बुझ्नुपर्छ। चिन्ताको संज्ञान के हो भनेर बुझ्नुपर्छ। चिन्ताको संज्ञान बुझिसकेपछि उसलाई चिन्ता नियन्त्रण गर्न स्ट्राटेजीहरू आउँछ। चिन्ता भनेको चिन्ताको अर्थहरू बुझ्नुपर्छ, चिन्ताको रिजनिङ, मेरो चिन्ताको कारणहरू कहाँबाट आउँछ भन्ने कुरा बुझ्नुपर्छ। मैले चिन्ता कुन कुन प्रकृतिले म चिन्ता गर्छु भन्ने कुरा बुझ्नुपर्छ। मेरो चिन्ताको प्याटर्न मिल्यो कि मिलेन भन्ने बुझ्नुपर्छ है। एकमा पहिला बुझ्नु चाहिँ पर्छ कि मेरो चिन्ताको कग्नेसन भन्ने बित्तिकै यस्ता मेन्टल प्रोसेसहरू जसमा चाहिँ जुन जुन मेन्टल प्रोसेसका कारणले म एन्सियस बढी हुन्छु, म चिन्तित बढी हुन्छु, म बढी डराउँछु, आत्तिन्छु, बढी बढी घबराहट हुन्छु, बढी पिर गर्छु, बढी बेचैन हुन्छु, बढी हुन्छ सन्तास हुन्छु भन्ने समस्या। अब के के कारणले बढी चिन्ता हुन्छ भन्ने हुन्छ है। अब सामान्यतया चिन्ता नियन्त्रण गर्न नसक्ने भनेको चाहिँ एक त आफ्नो चिन्ताको प्याटर्नहरू नबुझेर हो। आफ्नो म यसरी चिन्ता गर्छु भन्ने कुरा उसलाई बुझ्दैन, उसले जान्दैन, थाहा नै हुँदैन म कुन कुन तरिकाले चिन्ता गरिरहेको छु भन्ने कुरा उसलाई आइडिया हुँदैन। पहिला के आइडिया हुनुपर्छ भने मेरो चिन्ताको कग्निटिभ कम्पोनेन्ट चाहिँ मेरो प्रब्लमेटिक हो, मेरो बुझाइमा समस्या छ भनेर बुझ्नुपर्छ। जस्तै केही घटनालाई म केही गर्न सक्दिनँ भन्ने विषयलाई त्यो बुझाइमा कग्नेसनमा के भन्छ भने मैले त्यो विषयप्रतिको व्याख्या गर्दा चाहिँ मिलाइनँ, त्यही भएर मलाई चिन्ता भएको भन्ने हुन्छ। मेरो इन्टरप्रिटेसन, मेरो व्याख्या क्या, मैले के के हुन्छ किलाई चाहिँ नर्मली के हुने कुरा त भइहाल्छ, हुने हुन्छ नहुने हुँदैन, भयो भने मिल्छ, नमिले भने सल्टाउँला यताउता के भयो त भनेर मान्छेले लाटर पटर पारेर जिन्दगी चलाउँछन्। तर उसलाई चाहिँ त्यो डिटेलमा जानुपर्छ क्या, पुरै डिटेलमा त्यसको त्यो के हुन्छ त्यो हुँदैन, त्यसपछि यो त्यो स्टेप बाई स्टेप फेरि नेगेटिभली त्योमाथि ओभर जनरलाइज गर्दै के के मिसाएर तडपेर यता तानेर यता हानेर त्यो यसरी त्यसलाई मलजल गरेर तडपिन्छ। अनि त्यो तडपाइले उसलाई झन् डिस्टर्ब गर्छ। मान्छे के बुझ्ने भने चिन्ताको मेरो प्याटर्नमा मेरो मिनिङ लगाएको चाहिँ मिलेन भनेर बुझ्ने, मिलेन मैले लगाएको। जस्तै एक दुईवटा उदाहरण तपाईँले टाइप गर्नु भने म त्यसमा पनि बोल्न म कोसिस गर्छु है। तपाईँको टाइप गर्दाखेरि त्यो उदाहरणसँग मिक्स गरेर म जस्तै केही घटना घट्छ कि आउँछ कि मान्छेलाई ला केही घटना घट्यो भने, अब घटना घट्ने सम्भावना त सबैलाई छ है, ऱ्यान्डमली सबैलाई घटना घट्ने सम्भावना जसको नि छ नि घटना घट्ने सम्भावना। तर घटना घट्ने सम्भावना छ भन्दैमा अनि त्यसको अब अहिले घट्छै जस्तो गर्ने अथवा घटि नै सक्यो जस्तो गर्ने, अब घट्यो भने के नै होला र अब त किन बर्बादै हुन्छ जस्तो गर्ने, यस्तो समस्याहरूले चाहिँ झन् उसलाई असहज बनाउन भूमिका खेल्छ। बुझ्नुपर्ने के हो भने घटना घट्ने नघट्ने एक ठाउँमा छ, तर चिन्ता बढेको है, यो चिन्ताको समस्या हो।
घटनाको भन्दा पनि मेरो चिन्ताको समस्या चाहिँ बढी हो भनेर उसले मिनिङ लाउन सिक्नुपर्छ। घटना घट्ने नघट्ने भन्दा पनि मैले चिन्ता गरेँ, मैले चिन्ता गरेँ हो कि भनेर बुझ्ने। या अनि अर्को कुरा के बुझ्नुपर्छ भने मैले चिन्ता गरेको हो मात्रै भने त घटनालाई किन अर्थ लाउनु पऱ्यो, मेरो चिन्ता गर्ने प्याटर्न मिलाउनु पऱ्यो नि त भन्ने बुझ्ने हो। घटनालाई अर्थ लाएर बस्ने धेरै कामै छैन त्यो। घटनालाई अर्थ लाएर बस्ने त बस्नै हुँदैन, बस्नु पनि ठिक होइन, बस्नु राम्रो पनि होइन। फेरि घटनालाई चिन्ता मिला त्यो कुरा याद गर्ने। मेरो घटना होइन विषय, मेरो चिन्ता हो विषय भन्नु पर्यो। मेरो विषय घटना चाहिँ होइन, मेरो विषय चिन्ता हो भनेर बुझ्नुपर्छ। टपिक चाहिँ घटना हो, प्याटर्न चाहिँ मेरो मेरो माइन्डसेट अथवा मेरो मेरो नजरिया हो भनेर बुझ्नुपर्छ। अब यहाँ सिम्टम गुगलमा सर्च गर्छु, मलाई सधैँ ठुलो रोग लाग्यो कि भन्ने चिन्ता लाग्छ, एउटा कमेन्ट है मानौँ न, यसैमा अलिकति व्याख्या गरौँ न। अब सिम्टम गुगलमा गर्ने भन्ने नै हुँदैन, यो गर्नु त्यो कुनै अर्थको कुरै होइन। गुगलमा सिम्टम हान्यो भने त त्यो के के देखाउँछ देखाउँछ। गुगलमा सिम्टम हान्यो, सिम्टम लगेर कि साइकेट्रिस्टमा जाने कि डक्टर जाने कि साइकोलोजिस्टमा जाने, सिम्टम बोकेर। साइकेट्रिस्ट साइकोलोजिस्ट बाहेकका अनि अथवा हेल्थ पर्सनसँग बाहेक कहीँ त्यो सिम्टम बोक्ने ठाउँै होइन। सिम्टम जहाँ पाए त्यो बोक्ने विषय होइन। गुगलमा सिम्टम हाने चाहिँ त कहाँ त्यो अर्थै छैन। गुगलमा सिम्टम हान्ने ठाउँै होइन, त्यो अहिले स्पष्ट हुनु पर्यो, बुझ्ने। अब फेरि ठुलो रोगको सिम्टम हानेको छ, फेरि ठुलो रोगको लक्षण हान्दा चाहिँ ठुलो रोग भएको जस्तो सङ्केत दिइहाल्छ गुगलले। गुगलले त तपाईँले जे चाहन्छ त्यही दिन्छ, तपाईँले जे आश गर्नुहुन्छ त्यही दिन्छ उसले। यहाँ जसरी जुन तरिकाले टाइप गर्नुभएको छ त्यही दिने हो गुगलले, यो कुरा बुझ्ने। त्यसैले हामीले ध्यान दिने के हो भने गुगलमा गुगल गर्ने काम होइन। एन्जाइटी हुने अथवा डिप्रेस हुने, मेन्टल हेल्थ इस्युका हुनेहरूले त यो गुगल गर्ने नै होइन। अनिन्द्रा, यो डिप्रेसन, एन्जाइटी त्यो कहाँ गुगल गर्ने, त्यो साइकाट्रिस्टमा जाने या काउन्सिलरमा जाने, अन्त जानु हुँदैन, त्यो अन्त गर्ने नै होइन। तपाईँले एकोहोरो ज्ञान पाउनुहुन्छ, एकोहोरो ज्ञानले त त्यो व्यक्तिलाई झन् पीडित बनाउँछ। एकोहोरो ज्ञानले, त्यो एकोहोरो ज्ञान पनि होइन, त्यो सूचना हो। त्यो सूचना पनि तपाईँले जे हान्नु त्यही प्रकारको सूचना आउने हुन्छ। त्यस कारण त्यो विषयमा चाहिँ अब हामीले बन्द गर्न ट्राई गर्ने गुगल गर्नलाई। त्यो अर्को प्याटर्न चाहिँ हार्ट एट्याक हुन्छ कि भन्ने डर लाग्छ। इसिजी, इको, टिएमटी सब नर्मल छ। अब त्यो नर्मल भइसकेपछि नर्मल मान्ने, नर्मल भनेको नर्मल हो, तपाईँले अज्युम गर्न छोड्ने, बुझ्ने बुझ्ने त्यो कुरा ध्यान दिने। एकछिन है, एकै मिनट, यहाँले डिस्टर्ब भयो। हृदयघात भन्ने कुरो यो केटाकेटी कुरा नै होइन, त्यो अन्दाज गर्ने कुरा होइन, त्यो हुन्छ झैँ हुने कुरा नि होइन, हुन्छ भन्ने कुरा नि होइन। त्यो हृदयघात भने हुने कुरा हो, हुन्छ झैँ लाग्ने कुरा होइन। त्यसरी बुझ्ने, हुन्छ झैँ लागेर कहाँ हुन्छ त नि हृदयघात। फेरि त्यो फिल गर्ने कुरा हो र हृदयघात, तपाईँले अन्दाज गर्ने कुरा हो र हृदयघात होइन भन्ने नि। मलाई हृदयघात हुँदैन होइन, यसरी बुझ्नु हुँदैन, यो बुझाइ मिलेन भनेर ट्राई गर्ने। कहाँ यसरी बुझेर बुझिन्छ त नि हृदयघात भन्ने कुरा त्यति नर्मल कुरा हो र भन्ने। तपाईँलाई चालै नपाए आउँछ नि, आयो भने आउने हो भने त्यो पनि तपाईँ आउने सम्भावना भएको मान्छे हो र। हार्ट एट्याक हुने सम्भावना भएको व्यक्ति हो त तपाईँ, हार्ट एट्याकका ती लक्षणहरू लिएर बस्नुभएको छ त, विभिन्न लक्षण हुन्छ नि हृदयघात हुने सम्भावना भएका होइन भने त्यो हृदयघात सम्बन्धी डर लागेको भन्ने हो क्या, मलाई हृदयघात सम्बन्धी डर लागेको। फेरि अर्को कमेन्ट आयो, मलाई हृदय जस्तै ल अर्को कमेन्ट नै, कमेन्ट चाहिँ थोरै थोरै गर्नु, म सबैको ट्राई गर्छु है पढ्नलाई। मलाई त मुटुको धड्कन नै नचलेको जस्तो लाग्छ। हेर्नु है, अघि बढी चलेको कुरामा आयो एकजना ब्रदरको, बढी चल्यो मुटुको धड्कन, अनि त्यही भएर ढुकढुक गयो, के हो ढुकढुक आयो त भन्ने कुरा भने। अब अर्को यहाँ अर्को हुनुहुन्छ म्याम अथवा नानीको मुटुको चाल थाहा पाउनु भएन। हेर्नु न, अब कसैलाई थाहा पाएर डर, कसैलाई थाहा नपाएर डर, बस एन्जाइटीका लक्षणहरू।
थाहा नपाएर डर भनेको चाहिँ ला चालै छैन कि क्या, अब यत्तिकै सिद्धिन्छु कि क्या हो भन्ने डर। एक दिन एक सिजनमा जाडोमा आउनुभयो एकजना क्लाइन्ट, मेरो अब रगत जम्छ र म मर्छु कि क्या हो सर भनेर आउनुभयो। उहाँ काउन्सिलिङमा बस्नुभयो, त्यो नर्मल, त्यो केस नर्मलाइज भयो। गर्मीमा उहाँ आउनुभयो, सर अब मेरो उम्लेर मेरो म मर्छु कि क्या हो, रगत त्यो बाहिर गर्मी छ, भित्र त्यो रगत उम्लेर त्यो के होला हेर्ने भनेपछि के त हेर्नु त, भनेपछि कन्टेन्ट भन्दा पनि उहाँको माइन्डसेट चाहिँ महत्त्वपूर्ण रहेछ नि त। साउन्ड बिग्रेको छ, यो साउन्ड बिग्रिरहेको हो र? साउन्ड फेसबुकमा साउन्ड बिग्रेको हो एकचोटि हो या होइन भनिदिनु त, टिकटकमा होइन फेसबुकमा। फेसबुकको साउन्ड राम्रो आइरहेको छैन? फेसबुकको साउन्ड बोलिदिनु त कोही, ए हो कि क्या हो, हो जस्तो छ है। फेसबुकको साउन्ड कस्तो छ एकचोटि भनिदिनु त, सुनिएको छ? ओके उमेश सर, म लाइभमा छु, त्यही भएर त्यो एडिट गर्न मिलिरहेको छैन, कता त मिलाउनु है प्लिज, मैले त्यो भोलिको प्रोग्रामको लागि भन्नु है, अथवा अर्कोलाई एडिट गर्न मिलाउनु। हामी भोलि प्रोग्राम गर्दैछौँ पशुपति एरियामा, यो पनि जानकारी दिएँ। पशुपति क्षेत्रभित्र हामी साइक्लिस्टहरू जम्मा हुन्छौँ थुप्रा, 20 जना जति, र बाटोमा हिँड्ने व्यक्तित्वहरूलाई, दर्शन गर्नेहरूलाई मेन्टल हेल्थको विषयमा बहस गर्छौँ। मानसिक स्वास्थ्य के बुझ्नुभएको छ अथवा उहाँ के बुझ्न चाहनुहुन्छ त्यो विषयमा बहस गर्छौँ। काठमाडौँ वरिपरि हुनुहुन्छ भने पशुपतिमा भोलि 3 बजे, भोलि मानसिक स्वास्थ्य दिवस हो, विश्व मानसिक स्वास्थ्य दिवस। त्यो अवसरमा चाहिँ हामी पशुपतिमा 3 बजीदेखि 6 बजी बिचमा 6 बजीसम्म हामी बसेर एक्लै एक्लै गफ गर्ने, नेचुरल पनि भयो, कल्चर पनि भयो र साइकोलोजी पनि भयो। हामी मिक्स गरेर कल्चर र मनोविज्ञान मिक्स गर्ने प्लानमा छौँ। तपाईँहरू इच्छा हुने जति गफ गर्न, छलफल गर्न, सहभागी हुन है, थुप्रोजनासँग थुप्रा छुट्टा छुट्टै एक्लै एक्लै गफ गर्ने, आधी घन्टा, 15 मिनट, 20 मिनट, त्यो हामीले प्लान गरेका छौँ। हिजो त्यो नयाँ एउटा कन्सेप्ट पुऱ्यायौँ। यो हाम्रो यो मेन्टल हेल्थ प्रोफेसनल अर्गनाइजेसन छ, mental health professional association Nepal भन्ने, त्यसमा चाहिँ तपाईँहरूलाई मैले जानकारी दिएको है। अब अर्को महत्त्वपूर्ण कुरा है, त्यसकारण यो गुगल गर्ने अथवा अन्दाज गर्ने, मिनिङ लाउने त्यो पुरा बन्द गर्नुपर्छ, त्यो सिक्नु नै पर्छ। मिनिङ धेरै लाएर त अलि हुँदैन, मिनिङ चाहिँदैन भन्न नि सिक्ने हो कि मिनिङ त्यत्रो पर्दैन, त्यत्रो मिनिङ लाउनु पर्ने आइसकेको छैन अवस्था भने जस्तो गर्ने कि मिनिङ त बन्द गर्नुपर्छ, किन मिनिङले दुःख दिन्छ, अरू केही त हुँदैन। मिनिङले फोकटमा दुःख पाउँछ क्या उसले, त्यो कुरा बुझ्ने। अर्को अब अर्को कमेन्ट हेर्छु है म, एकचोटि कमेन्टमा हेरिहाल्छु ल। हर्ट एट्याक हुन्छ कि भइसक्यो त्यो कन्टेन्ट। अरू के छ कमेन्ट कसैको? भोलिको लागि सबैलाई निम्तो मैले दिइसकेँ। अरू अर्को विषय, अब एन्जाइटीको लागि ध्यान दिनुपर्ने कन्टेन्टहरू भनेको चाहिँ बुझ्नुपर्ने विषय चाहिँ के भनेपछि मैले बुझेको कुरा चाहिँ मैले मोडिफाई गर्नुपर्छ भन्ने कुरा बुझ्ने। मैले अर्थ लगाएका कुरा, मैले बुझेका कुरा, मलाई आएका सोच, थिङ्किङ प्याटर्नहरू, मेरा विश्वासहरू, मेरा गल्ती सोचहरू मिलाउनुपर्छ। मैले मेरो सोचको समस्या हो, अरू समस्या त खासै केही होइन। म कुरो सोध्छु र त्यो सोचलाई मैले मेरो कन्ट्रोलमा राख्न सक्दिनँ र सोचलाई त्यसलाई मोडिफाई गर्न सक्दिनँ, सोचलाई मैले चेन्ज गर्न सक्दिनँ। सोच चेन्ज गऱ्यो भने फेरि अस्थायी हुन्छ, लामो समयसम्म सोच चेन्ज गर्न सक्दिनँ। यही हो मुख्य समस्या। त्यसले गर्दा भावनात्मक रूपमा उथल पुथल पारिन्छ, गाह्रो बनाइन्छ, असहज बनाइन्छ, नरमाइलो, नमिठो। अब कसको कुन समस्या छ, एन्जाइटी छ भने डर बढाइन्छ, डिप्रेसन भने बेखुसी बनाइन्छ। यसले गर्दाखेरि चाहिँ अनि मजामै दुःख दिन्छ, क्वालिटीमा दुःख दिन्छ, सम्बन्धमा दुःख दिन्छ, दैनिकीमा दुःख दिन्छ, काममा, जबमा, स्टडीमा, व्यापारमा के के छ त्यसमा दुःख दिन्छ। र त्यो दुःख एकैछिनको हुँदैन, लामो समयको हुन्छ। त्यो लामो समय भनेको मतलब अब डायग्नोस्टिक क्राइटेरिया अनुसार बढी चिन्ता गर्ने जनरलाइजेसन प्रब्लम छ भने 6 महिनासम्मको हुन्छ, पेनिक छ भने 1 महिनाको हुन्छ, डिप्रेसन 15 दिनको हुन्छ। हो त्यसरी त्यो एउटा क्राइटेरियाहरू हुन्छ। हो त्यसपछि उसलाई चाहिँ के पर्छ, अब सिद्धियो भन्ने हुन्छ, अब सक्दिनँ भन्ने हुन्छ, र मेरो प्रब्लम सल्भ हुँदैन भन्ने हुन्छ। सबभन्दा दुःख दिने समस्या भनेको चाहिँ मेरो समस्या समाधान हुँदैन भन्ने समस्या, यो आफैमा एउटा अर्को समस्या हो। मेरो समस्या समाधान हुँदैन भन्ने डर, पिर। मेरो समस्याको समाधान भएन भने मेरो सरी के स्थिति होला भन्ने डर। नर्मली मेरो समस्याको समाधान हुन्छ र हुँदैनको बहस गर्नु एन्जाइटीले होइन। मेरो समस्याको समाधान हुने नहुने होइन, मैले यसलाई कसरी डिल गर्ने र म यो कस्तो स्किलहरू सिक्ने भन्ने कुरा मुख्य हो। मेरो प्रब्लम सल्भ गर्न मैले कस्तो स्किलहरू सिक्ने हो, कस्तो कस्तो आइडियाहरू सिक्ने हो भन्ने कुरा हो। समस्या हुने समाधान हुने या नहुने भन्ने होइन, समस्या कसरी म्यानेज गर्ने भन्ने समस्या के अरे उपाय हो है। म्यानेज गर्ने सिक्यो, त्यसले आत्मबल सेल्फ इस्टिम हाई हुनको लागि, अलिकति कोग्निसन मिलाउनको लागि, अलिक भावना कन्ट्रोल गर्नको लागि राम्रोसँग कुरो बुझेर स्पष्ट भयो भने त्यो प्रब्लम त्यो उसलाई त्यो समस्या लाग्दैन। आफ्नो एन्जाइटी समस्या जहिले लाग्दैन त्यसले समस्याको समाधान भयो। आफ्नो एन्जाइटी कहिले कहिले समस्या लाग्दैन, बुझ्ने, त्यसै समस्याको समाधान हुन्छ। जहिले आफ्नो समस्यालाई बर्बाद लाग्छ त्यसै उसलाई आपत पारिदिन्छ। फिजिकल सिम्टममा शरीर पनि फड्किन्छ र सर भन्नु फड्किन्छ भनेको चाहिँ बुझिनँ मैले। जो शरीर टुप्पीदेखि पैतालासम्म कहाँनिर आयो दुःख दिन्छ दिन्छ नि फिजिकल सिम्टमले त। टुप्पीदेखि पैतालासम्म कहाँनिर दुःख दिन्छ थाहा हुँदैन फिजिकल सिम्टमले। साँझ पर्न लागेपछि बिना कारण रुन मन लाग्छ, त्यो पनि एउटा लक्षण हो। एन्सियस हुँदा, बेचैन हुँदा बेलुकाखेरि अलिक गाह्रो हुन्छ। मुड सम्बन्धी समस्या भयो भने अलिक बिहान बिहान गाह्रो हुन्छ है। बेलुका बेलुका भएपछि ला कस्तो कस्तो गाह्रो भयो जस्तो, ला बेचैन भयो जस्तो, केही हुन्छ कि जस्तो, केही नराम्रो हुन्छ कि जस्तो, केही भयो भने कसरी मिलाउने जस्तो, सक्दिनँ कि जस्तो, डर लाग्ने, पिर लाग्ने, केही कस्तो गाह्रो भयो जस्तो हुने हुन्छ कसै कसैलाई, बुझ्ने। अब कतिको कतिको अवेर हुनुहुन्छ त्यो आधारमा तपाईँले बुझ्ने हो। 5P test भनेको चाहिँ 5P test त होइन, 5P भनेको केस फर्मुलेसन भने हो। त्यो चाहिँ साइकोलोजिस्टले गर्ने हो, तपाईँलाई अगाडि राखेर साइकोलोजिस्टले गर्ने हो। 5P भनेको चाहिँ 5वटा P भएका presenting problem, predisposing factor, precipitating factor, perpetuating अनि प्रोटेक्टिभ फ्याक्टर, यी 5वटा कुरालाई लिएर अनि लगभग दुई घन्टा लाएर तपाईँको मजाले हिस्ट्रीहरू लिइसकेपछि गर्ने काम हो। त्यो चाहिँ अब ट्रिटमेन्ट प्लानमा राखिसकेपछि यो गर्नुपर्छ। 5P तपाईँको सबै कुरा इति वृत्तान्त आउँछ क्या त्यसमा थप, त्यो महत्त्वपूर्ण स्ट्राटेजी हो है। अब भोलिको चिन्ता भन्ने हुन्छ क्या। अब यो एन्जाइटीमा अलिकति भोलिको चिन्ता बढी हुन्छ। डिप्रेसन छ भने अलिक बढी जस्तो मान्छेलाई विगतको कुराले पछुतो हुन्छ भने एन्जाइटीमा भोलिको कुराले चिन्ता हुन्छ। मलाई विगतमा पछुतो छ, विगतको कुरामा पछुतो छ भने मलाई अलिक दिगदारीपनले बढी सताएको छ भनेर अन्दाज गर्नु पऱ्यो। अनि मलाई भोलिको चिन्ता छ भने मलाई एन्जाइटीले सताएको रहेछ, एन्जाइटीले दुःख दिएको रहेछ भन्ने कुरा नै बुझ्न सकिन्छ है। अब अर्को स्किजोफ्रेनिया र साइकोसिसमा के फरक छ भन्नुभएको छ। स्किजोफ्रेनिया र साइकोसिसमा के फरक छ भन्दा नि साइकोसिस मध्येको एउटा डिसअर्डर स्किजोफ्रेनिया भनेर बुझ्ने। साइकोसिस भन्छ, अब त्यो साइकोसिस न्युरोसिस भन्न छोडिसक्यो, अब त्यो भन्ने त्यो पुरानो प्याटर्न हो, त्यो भन्न नि नभन्ने हुन्छ है। त्यो चाहिँ साइकोसिस भन्न अब त्यो भन्न नभन्ने भन्ने छ। स्किजोफ्रेनिया सिधै स्किजोफ्रेनिया भइहाल्छ नि। स्किजोफ्रेनिया भनेको चाहिँ मनोविदलता भन्छ नेपालीमा, त्यो चाहिँ मनको अलिक बढी असहजको स्थिति, त्यो बुझ्ने। अल्जाइमर र एन्जाइटीमा फरक छ, त्यो त फरक चिज हो नि। एन्जाइटी त एउटा आत्तिने समस्या हो, अल्जाइमर फरक चिज, त्यो साइकोलोजिकल भन्दा नि यो डिजेनेरेटिभ प्रब्लमहरू हुन्। एन्जाइटी भनेको चाहिँ डर, बेचैन, घबराहट हुने समस्याहरू, त्यो बुझ्ने। अब हामी अर्को बहस गरौँ ल। एन्जाइटी अब भोलिको चिन्ता हुनेमा अलिकति जाउँ। भोलिको चिन्ता चाहिँ मुख्य चाहिँ त्यो यसको स्किल हुँदैन क्या व्यक्तिको, त्यो भोलि मिलाउन कसैको सिप हुँदैन, त्यही भएर अहिले पिर गरे हो। अथवा एन्जाइटी भएपछि त्यो सिप हराउँछ, अथवा सक्दिनँ झैँ हुन्छ, पहिला सक्थेँ अब सक्दिनँ झैँ हुन्छ, बुझ्ने।
भोलिको भवितव्य, केही परिस्थिति, केही आपद, केही प्रब्लम आयो भने म सक्दिनँ जस्तो लाग्छ। सामान्यतया के हो त, मान्छेले भोलिको परिस्थिति मिलाउन नर्मल्ली सक्छ। भोलि अब सक्दै नसक्ने परिस्थिति आयो भने त किन सक्छ र सक्दैन, त्यो त त्यो नसकेर के बिग्रियो त नि, नसके भइगयो त नि। सक्दै नसक्ने समस्या सक्नै परेन, किन सकिन्छ र, त्यो सक्नै परेन। अनि सक्ने जस्तो समस्या सकिहालिन्छ, अहिले पिर गर्नै परेन भन्ने हुन्छ क्या। सक्ने समस्या त अहिले पिर गर्नै पर्दैन, सकिन्छ नि। अनि म सक्दिनँ कि आउँछ उसलाई, मलाई त्यस्तो लाग्छ, मलाई त्यस्तो लाग्यो हो, मलाई लाग्नु त लागिहाल्छ, एन्सियस भएपछि लाग्छ नि, एन्जाइटी भएपछि नलागेर कहिले लाग्ने हो र, त्यो पिर त लाग्ने त्यति बेला हो। तर पनि परिस्थिति चाहिँ उसले मिलाउन सक्छ, नमिले पनि अनेक गरेर मिल्छ। त्यो अनेक गरेर मिलेन भने पनि परिस्थिति अनुसार मिल्छ, मिलेन भने नि सबै मिलाएर जमाएर मिलाइदिन्छन्, मिल्दै मिलेन भने पनि त्यो प्रब्लम्सहरू मिल्दैन त मिल्दैन, सकिएको नमिलेर के बिग्रियो त भने जस्तो गर्ने। हरेक कुरामा ढुक्क हुन सिक्ने कसरी भने यो कुरा धेरै ठुलो कुरो होइन भन्न सिक्ने। अनि बहस गर्न छोड्ने के, मुख्य चाहिँ बहसै गर्न छोड्ने। बहस गरेपछि कुरो टुङ्गिँदैन, मानसिक समस्या भएपछि जति बहस गर्यो त्यति कुरो टुङ्गिँदैन। त्यस कारण बहस नगर्नको लागि र बहसबाट जोगिन र बहसबाट भाग्नको लागि रणनीति बनाउनुपर्छ। बहस गरेर साध्य छैन, कहिले आफ्नो त्यो सोचसँग कहिले बहस गर्न सक्ने हो नि। आफू आफ्नो बहससँग हुन्छ। छेपाल आउनै भोलि हामी पशुपतिमा भेट्ने, पशुपतिमा मजा एकदम रमाइलो गर्ने, हामी लगभग कति 3 घन्टा हुन्छौँ पशुपति वरिपरि मजाले। हामी 20 जना जति साइकोलोजिस्टहरू हुन्छौँ सम्भवतः। इच्छा साइकोलोजी पढ्नुभएको सबै को को हुनुहुन्छ आउनु, अथवा छलफल गर्न होइन को को हुनुहुन्छ आउनु। तपाईँ त्यो एउटा भोलि मानसिक स्वास्थ्य दिवस मनाउँ हामी सबै बसेर। तपाईँहरूलाई निमन्त्रणा छ काठमाडौँ हुनेहरूलाई, काठमाडौँ बाहिर हुनेहरूलाई पनि भोलि मेरो विचारमा एउटा जुम मिटिङ राखिन्छ होला सायद, म भोलि त्यो उद्घोष गरिहाल्छु। अर्को जस्तै अब केही हुन्छ कि भन्ने डर आएन, केही हुन्छ कि भन्ने डर पनि ठिकै हो, त्यो त एउटा सामान्य सोच्नै पर्ने विषय हो, केही हुन्छ कि भनेर। तर अब केही हुन्छ कि भनिनुको विषय त भोलिको भन्दा पनि आजको पिर हो नि त, अहिलेलाई गाह्रो भयो नि त त्यो केही हुन्छ कि भन्ने कुराले। भोलि त के थाहा के हुन्छ हुँदैन, त्यो कसलाई मलाई पनि त थाहा छैन भोलि के हुन्छ, तर पिर त अहिले भयो। छैन भोलिको विषयलाई मलाई अहिले पिर भएको भनेर बुझ्ने हो क्या। भोलिको विषयलाई मलाई अहिले पिर भएको, भोलि के हुने कसो हुने ज्ञानेन्द्र सरकारलाई पनि थाहा छैन, केपीवालाई पनि थाहा छैन भोलि के हुन्छ, तिनलाई समाउँछन् कि तिनलाई प्रधानमन्त्री बनाउँछन् तिनलाई पनि थाहा छैन, कसलाई के थाहा छ र भोलिको विषयमा। समातेर फेरि त्यो कति दिने तोकिदिने हुन् कि ए होइन होइन संसद पुनर्स्थापना भनेर फेरि उही प्रधानमन्त्री हुने, त्यो थाहा छैन नि त। उनीलाई त थाहा छैन, कसैलाई थाहा छैन भोलिको भने चाहिँ तपाईँलाई किन थाहा पाउनु पऱ्यो, मलाई किन थाहा पाउनु पऱ्यो, यो त थाहा भयो नि त। फेरि भोलिको विषयमा थाहा भयो नि त कति मोनोटोनस च्याएका झ्याउ लाग्दो जिन्दगी, भोलि कसरी सबै थाहा पाएपछि के मजा आएर लाइफ मजै आएन, थाहा नहोस् त्यसैमा मजा लिने हो। त्यो स्किल नभएपछि भोलिको डर लाग्छ क्या। त्यो इन्जोय गर्ने, त्यो समाधान गर्ने, त्यो रमाइलो गर्ने, त्यो आनन्दले बस्ने, त्यो ढुक्कले गर्ने है, त्यो आइडिया स्किलहरू नभएपछि अनि भोलिको बढी डर लाग्छ है। त्यो स्किलहरू डेभलप भएपछि त्यो भोलिको मिलिहाल्छ छोडिदियो भन्ने हुन्छ, त्यो कुरा ध्यान दिने। अब यस्तो हो, क्लोजेपहरू युज गर्ने त्यो साइकाट्रिस्टले दिएको औषधि हो, तपाईँहरू साइकाट्रिस्टले जे भन्नुहुन्छ त्यो मान्नु पऱ्यो है तपाईँलाई तपाईँको प्रब्लमको विषयमा। अर्को ओसिडीमा भन्ने कुरा चाहिँ के हुन्छ भने ओसिडी अलिकति फरक, थोरै फरक तरिकाले बुझ्नुपर्ने प्रब्लम हो। तपाईँको विचार रोक्नै नसक्ने समस्या क्या ओसिडीमा चाहिँ। तपाईँले तपाईँको विचार रोक्न सक्नुहुन्न ओसिडीमा, तपाईँले विचार रोक्न सक्ने त्यो हुँदै सक्दैन, अथवा त्यो हरकत रोक्नै सक्नुहुन्न, कि त विचार रोक्न सक्नुहुन्न कि त हरकत रोक्न सक्नुहुन्न। ओ भने अब्सेसिभ भनेको विचारै रोक्न नसक्ने, आँखको आई गरिदिने। सी भनेको कम्पल्सन भनेको हरकत नगर्नु नसक्ने है, हरकत नगर्न नसक्ने। त्यस कारण ओसिडीको लागि सबभन्दा राम्रो स्ट्राटेजी भनेको इआरपिटी हो, त्यो प्र्याक्टिस गरेको छैन। ओसिडी, हार्म ओसिडीको लागि त इआरपिटी, जे दिमागले हार्म गर्छ चाहिँ लाग्छ त्यही चिज त्यहीँ नजिकै राखेर सुत्ने बस्ने, आफूलाई हार्म गर्छ कि अरूलाई हार्म गर्छ कि कुन अरूलाई। अब यो फेरि हार्म गर्ने अरू ग्रुपमा भन्ने अलि अर्काले बुझ्दैनन्, यो एक्लै सिकाइदिने विषय हो यो चाहिँ है, बुझ्ने त्यो कुरा बुझ्ने। त्यो हार्म ओसिडी चाहिँ मैले कसैलाई हत्या गर्छु कि भन्ने डर, मैले कतिलाई स्वाट्ट पारिदिन्छु कि भन्ने डर, अथवा मैले मलाई नै सिध्याउँछु कि भन्ने डर, मैले मलाई सट्ट घाँटी है अथवा के हुन्छ अथवा के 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 त्यो डर हो। त्यो एचओसिडी ए सरी हाम ओसिडी हो। त्यो चाहिँ अब एक्चुली अब यहाँ सिकाउँदा अलिक अप्ठ्यारो हुन्छ मलाई, किन अब नर्मल पर्सनले त के सिकाएर चाहिँ आमा उल्टो सिकायो भन्ने हुन्छ। तपाईँलाई म एक्लै सिकाएँ ल, त्यसको लागि क्लिनिक आउनु न तिनकुने, अब तपाईँ कहाँ हुनुहुन्छ, कहाँबाट हो, के हो बुझ्ने। मैले बुझाउँदा तपाईँहरूलाई मैले बुझाउन सकिरहेको छु छुइनँ, एकचोटि यस नो अर 50-50 लेख्नु त। अनि टिकटकमा हुने साथीहरूले यसो रिपोस्ट पनि गर्नु ट्राई गरिदिनु न, किनभने तपाईँ पोस्ट गर्दा अरूले पनि त देख्नुहोस्, त्यो सुविधा त लिँदा भइहाल्छ। रिपोस्ट गरिदियो भने अरूले देख्नुहुन्छ नि त, तपाईँलाई मलाई गुण लाग्छ नि त, त्यो मलाई पनि त हेल्प हुन्छ, मलाई पनि त मैले पनि त यसो हेल्प लिउँ न तपाईँहरूबाट, होइन? त्यो कुरा ध्यान दिने। अनि अब यो कुरो चाहिँ तपाईँको मिनिङ तपाईँले लाउन मिल्दैन खासमा, अब पाइँदैन, अब रोक्नुपर्छ त्यो। तपाईँको मिनिङ तपाईँले लाउन मिल्दैन कि त्यो मिनिङ लाउने प्याटर्नै चेन्ज गर्ने हो। मैले लगाएको मिनिङ मिल्दैन, मैले मेरो लागि म मिनिङ लाउँदिनँ भन्ने। किन तपाईँले मिनिङ लगाएपछि तपाईँले के यस्तो वर्स्टमा लगाइदिनुहुन्छ कि त्यो सबभन्दा खत्रै पीडित बनाउनुहुन्छ कि सबभन्दा नहुने के छ त्यही बुझिदिनुहुन्छ। अनि कति साह्रो मिनिङ बुझ्ने, सबभन्दा नहुने मिनिङ कहिल्यै नलाउनु पर्ने मिनिङ तपाईँले मिनेट मिनेटमा लगाइदिन्छ, त्यही भएर दुःख पाइन्छ। कहिल्यै नलाउनु पर्ने मिनिङ मिनेट मिनेटमा लगाइन्छ। त्यो जब जब त्यो मिनिङको मिनिङ छैन फेरि। अब मिनिङ पनि अब मिनिङफुल भए पो मिनिङको यसो ल तपाईँले मिनिङ लगाएको पनि ठिकै हो भन्नु। त्यो मिनिङको कुनै तर्क छ न तुक छ न त्यो हो तपाईँले भनेको न सत्य केही होइन, बस तपाईँलाई तडपाउन विभिन्न अर्थ अनर्थ तर्क वितर्क कुतर्क आउने मात्रै हो। त्यो अनर्थ मिनिङको के अर्थ छ र सोच्नु, मिनिङ लाउनु, त्यसपछि मैले सोचेको मिलेन भन्न सिक्नु, यो भएन यसरी सोच्दिनँ, यो होइन 100%, 100, 200, 500% भएन होइन भन्ने होइन, होइन यसपालि त 0% हो, थेरापेटिक हिसाबले 0% हो, तर मेरो प्रब्लमको हिसाबले त मेरो प्रब्लम त हो भनिहाल्छ, त्यो नर्मल हो। मेरो समस्याले हो भन्छ, त्यो सामान्य कुरा हो, आफ्नो मेरो समस्याले मेरो प्रब्लमले हो भन्छ, बुझ्ने। दार्जिलिङबाट ए म बच्चामा आएको थिएँ दार्जिलिङ, क्लास 9 मा आएको छ, मेरो फोटो नि यतै छ क्या, मैले हिजो देखाएको थिएँ क्लास 9 मा। त्यो कुरा बुझ्ने। स्किजोफ्रेनिया र साइकोसिसमा मैले भनिसकेँ त्यो विषयमा अघि, त्यही जे भनौँ त्यही हो। स्किजोफ्रेनिया भनेको साइकोसिसको एउटा प्रब्लम हो। साइकोसिस धेरै प्रकारका हुन्छन्, एउटा प्रकार स्किजोफ्रेनिया, तर अब यो प्रकार सरकार भन्न छोडिसक्यो त्यो। अब यो साइकोसिस भन्ने शब्द अब धेरै प्रयोग नहुने शब्द हो, त्यो धेरै साइकोलोजिकल डिसअर्डर स्पष्टै छ, किन साइकोसिस भन्नु भन्ने हुन्छ, त्यो कुरा बुझ्ने। त्यस कारणले मिनिङमै जाने हो। म के चाहिँ सेमेन्टिक फ्याक्टर क्या, त्यो जुन अर्थ लाग्यो त्यही अर्थै रोक्ने। जस्तै मर्छु कि भन्ने डर लागेछ, मर्छु कि भन्ने डर लाग्नु त नर्मल कुरा हो, ठिक छ, हामीलाई पनि लाग्छ, मलाई त कति लाग्छ मर्छु भन्ने डर, तर त्यो मर्छु कि भन्ने डर लागेर आपतै जिन्दगी दैनिक काममै सम्बन्धमै दैनिक अनि क्वालिटीमै असर पऱ्यो भने चाहिँ त्यो एन्जाइटी हो भनेर बुझ्ने। अब मर्छु कि भनेर डर लाग्ने कुरालाई मरिँदैन, मरेदेखि मरिहालिन्छ, किन टाउको दुखाउने, कहिले मर्ने अलिकति नै टाउको दुखाउने भन्न सिक्ने। अझ अझ पेनिकै हुन्छ भने चाहिँ फेरि हो नि त भन्न नि सिक्ने। पेनिक हुन्छ भने चाहिँ ला पेनिक न, एउटा आउनुभयो पेनिक हुन्छ कि भन्ने डरले साह्रै सतायो भनेर आउनुभयो, आज भर्खरै युएसबाट आउनु फर्किनु भएको, पेनिक हुन्छ कि भनेर यति गाह्रो हो त्यो एकचोटि पेनिक फेस गरिसकेपछि अब गर्ने के त भने पेनिक भइसकेपछि पेनिक हुन्छ कि भन्ने होइन, पेनिक होस् भन्ने हो। मलाई पेनिक होस् नै भन्नुपर्छ, मलाई पेनिक होस्, म पेनिक होस् नहोस् म भन्नै हुँदैन र भन्नै पर्दैन भन्ने नि। पेनिक होस् भनेपछि पेनिकको डर हट्छ, पेनिक होस् भनेपछि पेनिक होला भन्ने चिन्ता हट्छ, पेनिक हुने कुराले गर्दा गरेको सेफ्टी बिहेभियर रोकिन्छ, पेनिकको कारणले गरेका सबै अरू बिहेभियर फ्याक्टरहरू डिल गर्न सकिन्छ। त्यस कारण पेनिक हुन्छ भनेर डराएर समाधान हुँदैन, पेनिक भएर मलाई केही फरक पर्दैन, म रेडी छु भनेर यो ब्रेनलाई ट्रेन गर्ने, कि ब्रेनलाई तालिम दिने, पेनिक होस् केही फरक पर्दैन। त्यो गाह्रो सामान्य हो, त्यसलाई सहने कि त्यो ढुकढुक औडा अशान्ति जुम्म बेचैन के के हो। अब म त पेनिक फेस गरेँ होइन, अब अर्को सुनेअनुसार क्लाइन्टहरूले भनेअनुसार त यति रुवावासी हुन्छ, तडपिन्छ, त्यो जिन्दगीमा कसैलाई नहोस्, दुश्मनलाई नहोस्, ह्याँ नहोस्, त्यहाँ नहोस् भनिन्छ नि। त्यो कुरालाई चाहिँ सहने र त्यो सामान्य हो सहने। पेनिक एक्कासी आउँछ भन्नुभएको छ कमेन्टमा। पेनिक भनेकै एक्कासी आउने चिज हो। पेनिक कहिल्यै बाजा बजाएर आउँदैन, एकदमै त्यो थाहै नदी उर्ल्याएर आउने चिज हो। त्यस कारण पेनिक नर्मल कुरा हो। पेनिकलाई जति बढी नर्मलाइज गर्यो त्यति बढी समाधान हुन्छ। पेनिकलाई त समाधान गर्ने भनेकै पेनिकलाई त पेनिक हिरा काट्ने हिरामा राखेर भने जस्तै हो। पेनिकलाई त पेनिक बोलाएरै निको हुने हो। पेनिक लखेटेर पेनिक भागेर पेनिकबाट सेफमा बसेर कहिले समाधान निकाल्न सकिँदैन। त्यो कुरा स्पष्ट र ढुक्क हुन सिक्ने, बुझ्ने। पेनिकलाई सबभन्दा राम्रो रणनीति भनेकै आइज भन्ने हो। सोचलाई कसरी हेर्ने, कुन सोचलाई कसरी हेर्ने, सोच कुन सोच भन्नु न, सोच पनि त दिनु न, कुन सोचलाई कसरी हेर्ने। जस्तै अब मानव एउटा क्वेसन कसैको छ भने अडियो मात्रै मलाई कल गर्नु त, म तपाईँको सोचमा सिकाउनु ट्राई गर्छु। भिडियो नगर्नु, अडियो कल गर्नु, नामसाम केही नभनिकन कसैले म कुन सोचलाई कसरी सोच्ने म सिकाइदिन्छु। कोही इच्छुक हुनुहुन्छ भने अडियो कल गर्ने, बुझ्ने। इआरपिटी डर 50% डर हट्यो, गुड, यो हो नि त नि। इआरपिटीले 50% डर हट्यो, हो सही कुरा गर्नु, सही। इआरपिटीले त त्यो त पेनिक त ओसिडी यस्ता पेनिकहरू सब डिल गर्छ। स्किजोफ्रेनिया 100% निको हुन सकिन्छ। अब यो 100% भन्ने शब्द कहिले युज नगर्नु कुनै पनि समस्याले। 100% किन 100% चाहियो? अलिकति थोरै थोरै निको होस्, अलिक बढी होस्, बिस्तारो बढोस् न, किन 100%मा? त्यो आशा 100%मा राख्नु आफैमा एन्सियस हो है। त्यो आशा 100% राख्नु, जिम गरेर 100% त्यो बडी बिल्डर बन्न सकिन्छ भने जस्तै होला। त्यसको एन्सर त जिमको गुरुले के दिन्छ, के भने होला, भर्खर अलिअलि बिस्तारो दिनदिन आउनु त बनोस् न पहिला, कमसेकम रेगुलर त आओस् न 5-6 महिना, यो त 3 दिनमा हराउँछ यो मान्छे भने जस्तो भने जस्तै हो। यो त यो 100%को एन्सर। त्यो 100% भन्ने होइन, पहिला बिस्तारो बिस्तारो कमसेकम आफ्नो म्यानेजेबल त होस् न लाइफ, बुझ्ने, लाइफ त मिठो होस् न भन्ने हुन्छ। त्यो कुरा बुझ्ने, त्यो ध्यान दिने क्या बिस्तारो थोरै पो। ए पहिलो उपाय भनेकै यो प्रब्लम सल्भ गर्ने पहिलो स्ट्राटेजी भनेको ए मैले बुझ्नुपर्ने के के रहेछ भनेर बुझ्न खोज्ने, पहिलो उपाय नै त्यति हो। ए मैले बुझ्नुपर्ने के के रहेछ भनेर बुझ्नु खोज्नु नै निको हुने स्ट्राटेजी। मेरो लागि भगवान् हो होइन, कहाँ भगवान् होइन नि, काउन्सलर त त्यस्तो कहिले भन्नु हुँदैन। भगवान् अर्कै कुरा हो, काउन्सलर अर्कै कुरा हो। सर तपाईँको प्रब्लम सल्भ भयो तपाईँको कारणले, हामी त यसो मिडिएटर हो। तपाईँले मिठो त प्र्याक्टिस गर्नुभयो होला, सिकाएको फलो गर्नुभयो होला, त्यसलाई दृढताका साथ गर्नुभयो, त्यस कारण तपाईँलाई सल्भ भएको ब्रदर। हाम्रो कारणले त अलिअलि हो हाम्रो कारण त। तपाईँको मुख्य कारण एक त तपाईँको प्रब्लमै खासै केही थिएन होला, एन्जाइटी के चाहिँ हो र, अनि अर्को कुरो तपाईँले मजाले क्लियर पार्नुभयो होला, त्यहाँदेखि सल्भ भयो। त्यस कारण हामीलाई त्यो हामीले तपाईँको आशीर्वाद खाने मात्रै हो, आशीर्वाद खाने दङ्ग पर्ने मात्रै हो। त्यस कारण तपाईँ नै महान हो यसको लागि है। औषधि खाएर कहिले निको नहुने रहेछ, खाएको छु भन्ने होइन, त्यस्तो हो। अब कसैको केही निको हुन्छ, कसैको औषधिले निको हुँदैन, त्यो सबै व्यक्तिगत फरक हो है। यो इन्डिभिजुअल डिफ्रेन्समा जानुपर्छ यतिकै। यो कसैलाई सबै युनिभर्सल कुरा होइन, फरक फरक कुरा, व्यक्ति पछि फरक कुरा हो। कसैलाई औषधिले हेल्प गर्छ, कसैले गर्दैन, कसैले केही समय गर्छ, कसैलाई फेरि चेन्ज गर्नुपर्छ, कसैले कहिल्यै गर्दैन, कसैले केही समयमा गर्छ। त्यो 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 व्यक्तिमा जाने हो, त्यो कमन कुरा होइन। यो व्यक्ति कसलाई हुन्छ कसलाई हुँदैन भन्नु खोज्छ। ल आयो अर्को कन्टेन्ट। 5-6 महिना भयो अरे हजुरको भिडियो हेरेर प्र्याक्टिस गरेँ, 50% सोसल एन्जाइटी ठिक भयो, गुड, यो हो नि त नि, ए मिठो भयो। ल ट्राई गर्नु, सबभन्दा ठुलो कुरा नि ट्राई हो।
बुझ्नु ट्राई गर्नु, त्यो अरू केही गर्नै पर्दैन। बुझेन भने चाहिँ ट्राई गर्नु अलिक सजिलो गाह्रो हुन्छ। बुझ्नु ट्राई गर्नु, बुझ्नु ट्राई गर्नु। कुन मान्छेलाई 100% कुन चाहिँ साइकोलोजिकल प्रब्लम छ, नर्मल मान्छेलाई कसरी थाहा पाउँछ? यो यसको एन्सर मैले क्वेसन नि बुझिनँ, मलाई एन्सर पनि मलाई ढङ्गले मैले दिन जान्दिनँ होला, मैले क्वेसन राम्रोसँग बुझिनँ यसको, बुझ्ने। तपाईँको भिडियोले नयाँ होप दिन्छ। अँ ठिक छ, हाम्रो ठिक छ नि। होप त ठुलो कुरो हो है ब्रदर सिस्टर, जो कोही होप मानसिक समस्यामा समाधानका एउटा अर्को अर्को जुन डोमेन भनेको होप हो। होप, मलाई आशा छ मेरो प्रब्लम बिस्तारो सल्भ हुन्छ है। अर्को मिल्ला के होइन, मिल्दैन होला, होइन मिल्ला मिल्ला, मलाई पो लाग्छ, मलाई पो मिल्दैन जस्तो लाग्यो त, मलाई त केही त थाहा छैन यो विषयमा जिन्दगीमा, मलाई केही थाहा नभएर त मलाई यो पीडित भयो त, थाहा भएको भए त, थाहा भएको भए त यति यति पीडित हुन्थ्यो नि त, थाहा नभएर यति पीडित भएको, त्यो कुरा बुझ्ने, त्यो कुरा बुझ्ने। डिप्रेसनको मेडिसिन लिँदैछु, औषधिले मात्र ठिक हुन्छ कि काउन्सिलिङ पनि जरुरी पर्छ भन्नुभएको छ। त्यो चाहिँ तपाईँलाई क्वेसन हो। तपाईँलाई सजिलो भएको छ औषधिले भने अहिले काउन्सिलिङ गर्नु पर्दैन, तपाईँलाई औषधिले मात्रै सजिलो भएको छैन भने काउन्सिलिङ गर्नुपर्छ, अथवा तपाईँलाई काउन्सिलिङको त्यो जुन टेक्निकहरू अथवा काउन्सिलिङबाट लिएका थेरापीका जुन अभ्यासहरू, जुन स्किलहरू चाहिँ सिक्नु भएको छ कि छैन, छैन भने तपाईँले सपोर्ट लिनु, छ भने ठिकै छ, तपाईँ आफै प्र्याक्टिस गर्नु भनेर बुझ्ने, त्यो कुरा बुझ्ने। पेट सम्बन्धी लक्षण आउँछ टुप्पीदेखि पैतालासम्म, भनेपछि त्यो बिचमा शरीर छ नि, त्यो जहाँ पनि आउन सक्छ लक्षण, लक्षण त जहाँ पनि आउन सक्छ। लक्षणसँग नजानु न, प्यानिक हुने, एन्जाइटी हुने लक्षण छ, लक्षण त नर्मल कुरा हो। कहिले लक्षणलाई सामान्य मान्नुहुन्छ त्यसले तपाईँलाई सजिलो हुन थाल्छ। अब सक्दैन यसरी गाह्रै भइदियो भने छुट्टै कुरो हो, त्यो चाहिँ तपाईँहरू अलिक विशेष ट्रिटमेन्ट लानुपर्छ। न त ढुकढुक झुम्म आँखा टट्याउने, यता कहाँ कहाँ बटार्ने होइन, यता के त सास फेर्न गाह्रो हुने, त्यो त्यस्ता त्यो पिँडोला दुख्ने, कता ढाडमा के, त्यो सब नर्मल कुरा हो। त्यसलाई त त्यो त्यो फुके जसरी फुकिदिनुपर्छ, फुकेर छानछिन पार्ने हो त्यो प्यानिकेर, त्यो जुन फिजिकल सिम्टमलाई, फिजिकल सिम्टमलाई कहाँ धेरै सिरियसली लिएर हुन्छ त नि, फिजिकल सिम्टमलाई सिरियस लिन्छ त अहिलेको जमानामा। यति स्मार्ट भइसक्यो साथीहरू सबैजना, बुझ्ने भए, ज्ञानी भए, सबैजनाले कति राम्रो राम्रो कुराहरू थाहा पाउनु भइसक्यो, कस्ता कस्ता भिडियोहरू हेर्नुभयो, कतिले साइकोलोजिकल सपोर्ट पनि लिइसक्नुभयो होला, कतिले आफै अवेर हुनुहुन्छ होला, कति आफै पढ्नुभयो होला यो विषयमा। कहाँ प्यानिक स्यानिक लिएर यत्रो बवन्डल मचाउने हो नि। डिप्रेसनमा प्यानिक एट्याक हुन्छ कि एन्जाइटीमा? अब यस्तो हुन्छ, प्यानिक चाहिँ आलु जस्तै हो, जेमा नि आउन सक्छ, तर प्रायः चाहिँ एन्जाइटीमा प्यानिक हुन्छ। प्यानिक एट्याक चाहिँ बढी एन्जाइटीमा हुन्छ। आफैमा प्यानिक डिसअर्डर आफैमा फेरि एन्जाइटीको एउटा फिचर पनि हो, त्यो बुझ्ने बुझ्ने, त्यो कुरा याद गर्ने है। अब सबैभन्दा महत्त्वपूर्ण कुरा भने टाढा हुनुहुन्छ भने भिडियो हेरेर ट्राई गर्ने, अथवा अनलाइन क्लास लिने, अथवा आफै प्र्याक्टिस गर्ने। अनि त्यो नहुने नहुने एउटा त्यो स्पष्ट र क्लियर चाहिँ के भने नहुने कुरा, जुन कुराले आफूलाई गाह्रो बनाउँछ त्यो कुरा बुझ्न छोड्ने, त्यसलाई मोडिफाई गरेर बुझ्ने, मोडिफाई गरेर बुझ्ने, चेन्ज है यो होइन, मैले यसरी बुझ्नु हुँदैन, यो होइन है, यसरी नठान भन्ने, स्ट्रेट फरवर्ड टङ आफूलाई भन्ने, रोक्ने, सोच्न छोड्ने, मिलाउने। गाह्रो छ सर भन्नलाई सजिलो, भोग्नलाई बहुत गाह्रो छ। होइन, सुरुमा गाह्रो छ, बिस्तारै सजिलो हुन्छ सर। त्यो चाहिँ अब तपाईँले के कहाँनिर तपाईँको ग्याप भयो, त्यो ग्यापमा काम गर्ने हो। किनभने भोग्नलाई गाह्रो त त्यही सोचकै गाह्रो त छ नि, अर्को गाह्रो त के, त्यो फिलिङ्सकै गाह्रो त छ नि, गाह्रो त त्यही भावना नै गाह्रो छ, अरू त अथाह गाह्रो त के छ र, छैन नि त, बुझ्ने। फेरि तपाईँ आफै भन्नु न, तपाईँको लक्षण ल मानौँ न, अहिले एकजना लेख्नुभयो गाह्रो छ भन्नुलाई सजिलो, भोग्नलाई गाह्रो हो। तपाईँकै लक्षण तपाईँलाई गाह्रो छ, अर्काको लक्षण अर्कालाई गाह्रो छ, होइन? उसको लक्षण तपाईँलाई सजिलो छ, तपाईँको लक्षण उसलाई सजिलो छ, याद गर्नु है। त्यस कारण यो बुझ्ने, तपाईँको लक्षण उसलाई नर्मल लाग्छ, तपाईँ जुन फेस गर्नुभएको छ समस्या अब, अथवा उसको लक्षण यति सामान्य के भन्ने लाग्छ नि। भनेपछि के बुझ्ने भने आफूमा काम गर्नुपर्ने कुन पार्ट हो, कुन ठाउँ हो, कुन चाहिँ प्रब्लम हो, कुन चाहिँ कन्टेन्ट हो, कुन चाहिँ डिस्टर्सन हो, कुन चाहिँ बिलिफ हो, त्यता काम गर्ने हो। साइकोलोजिकल एप्रोच जाने हो भने आफ्नो काम गर्ने पोइन्ट पत्ता लगाउनु पऱ्यो नि त। सोसल फोबिया छ भने फेस गर्न नसक्ने समस्या हो कि त उसलाई कन्टेन्ट आउँदैन संसारमा आरो अवरो जिन्दगीका त्यो आउँदैन, कि त उसले फेस गर्न नसकेको हो। जस्तै पेनिक छ भने त्यो ढुकढुकको बेचैन मानौँ न, ढुकढुकवाला पेनिक छ भने ढुकढुकको कन्टेन्टलाई लिएर उसले ब्रेनले ट्रेन गर्न नसकेको हो, त्यो बुझ्ने, त्यो ध्यान दिने। ल अब एक दुईवटा कुनै स्पेसिफिक कुरा मलाई बताउनु त, म तपाईँको त्यसमा व्याख्या गर्न ट्राई गर्छु। त्यो अडियो कल मात्रै गर्ने भए चाहिँ हुन्छ, नाम नखोलिकन, त्यो पनि पाएँ है टिकटकमा अडियो कल है। अनि कमेन्टमा चाहिँ अलि अलिक विशेष के त, जस्तै के त, जस्तै के त, जस्तै मलाई धेरै रिस उठ्छ, रिस आएको थाहै पाउँदैन। अब रिस भनेको अलिकति पर्सनालिटी पनि हो, स्वभाव क्या, उसको ट्रेट क्या, स्वभाव। आफूले भने जस्तो नभए चाहिँ उसलाई रिस उठ्ने हुन्छ। अब आफूले भने जस्तो नहुनु नर्मल कुरा हो भन्ने कुरा उसले बुझ्दैन कि। आफूले भने जस्तो नहुनु नर्मल कुरा हो, उसले भनेको जस्तो नि होस् न कहिलेकाहीँ त, बुझ्ने बुझ्ने उसले भने जस्तो नि होस् भन्दा चाहिँ कहाँ रिस उठ्छ त नि। जस्तै यो भित्तामा यो नराख्नु भने त त्यहाँ राखेर चाहिँ त्यो के भयो त राखेर भन्न सिक्ने, मैले नराख्नु भने त्यो त्यहाँ राख्ने हो भन्ने होइन, के भयो त राखेर के बिग्रियो त नि, त्यहाँ राखेर त के झनै राम्रो देख्यो होला, उसलाई त्यहाँ राख्नु मन लाग्यो भने जस्तो गर्ने, त्यो कुरा बुझ्ने। भनेपछि उसको पोइन्ट अफ भ्यूबाट सोच्न सिक्ने, उसलाई माया गर्ने क्या, त्यसो उसलाई माया गरेपछि रिसै उठ्दैन। आफूले भने जस्तो भएन भन्ने होइन, हुँदैन त भन्न सिक्ने। गाँजाले समस्या हो, गाँजाले समस्या पार्छ, नखानु, गाँजाले खाने कम गर्ने। सिक्किमबाट म आएको छु सर सिक्किम त, हरभजन बाबाको त्यो लेक थियो कि छङ्गु कि कहाँसम्म गएको छ, त्यो रमाइलो सिक्किम, त्यो बुझ्ने। नाम्ची, तारेथाङ कहाँ कहाँ गएको छ म, रानीखोला, गान्तोकहरू, तारेथाङ पनि बगेर बसेको छु है म, यस्तो रमाइलो। कोप्ची पनि त्यतै हो क्या, बिर्सिएँ अलि अगाडि। मान्छेभन्दा टुट्ने र एन्जाइटी डिप्रेसनमा जाने चाहिँ प्रेमको कारणले हो भन्छन्, प्रेमको कारणले होइन, प्रेम एउटा सामान्य एउटा कज हो त्यो, प्रेमभन्दा भित्री कज कति छ कति छ, प्रेमको कारणले होइन, त्यो अफेयरको कारणले चाहिँ होइन है। त्यो अफेयरभित्र त कति कहानी छन् नि साइकोलोजिकल प्रब्लम कहाँ, त्यो अफेयर मात्रै होइन, अरू धेरै कारण छ। बायोसाइको सोसल मोडल राम्रोसँग ध्यान दियो भने कारणहरू सबै थाहा हुन्छ, बुझ्ने। होइन होला, हो होला नि, भयो भयो भने बित्तिकै रिस उठ्छ, बुझिनँ राम्रोसँग, बुझ्दै बुझिनँ, बुझ्नै कुरा। त्यस कारण हामीले के ध्यान दिने भने हामीले हाम्रो तपाईँ हाम्रो काम भनेको सोच्न छोड्ने, त्यसरी नसोच्ने जसरी सोच्नु, जुन प्याटर्नले सोच्दै हुन्छ त्यसरी नबुझ्ने, जुन तरिकाले बुझ्दै हुन्छ त्यसरी नखोज्ने, त्यो भनाइ, मान्यता, त्यो इच्छा, त्यो दृष्टिकोण, त्यो बुझाइ सबै मोडिफाई गर्ने, अनि पो तपाईँलाई सजिलो हुन्छ त। त्यो सोच्ने तरिका त पुरै चेन्जै गर्नुपर्छ, बुझ्ने। त्यसको लागि त राम्रो साइको एजुकेट हुनुपर्छ, ज्ञानी हुनुपर्छ यो विषयमा, राम्रो ज्ञानी, क्लियर क्या, स्पष्ट हुनुपर्छ आफ्नो समस्या, आफ्नो कहानी, आफ्नो अर्थ। नो भन्ने बित्तिकै रिसाउनेलाई के गर्ने होला? तपाईँ रिसाउने कि ऊ रिसाउने, को हो त्यो? फेरि को रिसाउनेको कुरा गर्नु मैले बुझिनँ। नो भन्ने बित्तिकै उसले नो भन्दा तपाईँ रिसाउने कुरा हो कि तपाईँले नो भन्दा ऊ रिसाउने कुरा हो भन्ने हो? ऊ तपाईँको नो भन्दा रिसाउँछ भने उसलाई नो नभनिदिने, उसलाई सजिलो हुने गरी व्यवहार गरिदिने। तपाईँले नो भन्दा ऊ रिसाउँछ भने उसलाई किन नो भनिदिनु त नि? उसलाई नो नभन्ने विचार, ऊ रिसाउने मान्छे होला नि त, ऊ रिसाउने मान्छेलाई हेल्प गर्नुपर्छ, त्यो कुरा बुझ्ने।
हर्मोन डिसब्यालेन्स हुँदा एन्जाइटी हुन्छ नि, अब जस्तो थाइरोइडको कारणले हुन्छ, थाइरोइड डिसब्यालेन्स हुँदा एन्सियस भएको कति छन्। अरू हर्मोनहरू हुन्छ नि, टेस्टोस्टेरोनले आवेगीहरू बढाइन्छ, विभिन्न हर्मोनहरूले तर तपाईँले हर्मोन भन्न खोजेको होइन होला, तपाईँले न्युरो ट्रान्समिटर भन्न खोजेको होला। न्युरो ट्रान्समिटर विशेष गरी गामा भन्ने न्युरो ट्रान्समिटरले एन्जाइटीको लक्षणहरू बढाउँछ, केही सेरोटोनिनको कारणले पनि बढाउँछ। अब तपाईँले के भन्न खोजेको, हर्मोन भन्न खोजेको कि न्युरो ट्रान्समिटर हो? ब्रेनका फङ्सन छ नि, ब्रेनको केमिस्ट्रीको फङ्सन छ भने हर्मोन न्युरो ट्रान्समिटर दुइटै। अब हर्मोन मात्रैको बहस हो कि न्युरो ट्रान्समिटरको बहस हो, त्यो कुरा बुझ्ने। कल्पना हरुनी अनि यो कोरो हुने, कल्पना हराउने, कल्पना बन्द गर्नुपर्छ। कल्पना गर्ने धेरै गऱ्यो भने व्यवहारिक हुन गाह्रो पर्छ। कल्पना गर्ने भने त बच्चामा क्लास 9-10 तिर के अरे 8-9 वर्ष हुँदा हामीले छोडिसक्यौँ नि। कल्पना गरेर पुरै गुडु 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 घोडा गुडु दाडी, ए म त क्या कति कल्पना गर्थेँ, त्यो बन्द भइसक्यो। क्लास 9-10 मा बन्द गर्नुपर्ने कल्पना त्यो फेन्टासीमा रमाउन अहिलेसम्म कहाँ पायो त नि, यत्रो ठुलो भइसकेपछि त्यो त बन्द गर्ने हो। त्यो कल्पना गर्न बन्द गर्ने, किनभने कल्पना धेर गर्ने मान्छे व्यवहारिक हुन सक्दैन, त्यो चाहिँ ढुक्क हुनु, किन उसलाई कल्पनामै मजा आउँछ, पुरै राजा बनिन्छ सब कल्पनामै, पुरै चुकुल लाई कल्पना गरिरहन्छ, ढुकुर कोही आयो भने डिस्टर्ब फिल हुन्छ, कल्पना गर्नु पुगेको छैन आफूलाई सोचेर पुरै पुरै फिलमा आउँछ, यति मजा आउँछ, मुभी हेरे जस्तो हुन्छ। त्यो एकदम बन्द गर्नुपर्छ, त्यो कुरा बुझ्ने, कल्पना कम गर्ने, किनभने त्यो कल्पना गरेपछि उसलाई रियालिटीमा आउन सक्दैन। रियालिटीमा आउन नसकेपछि दुनियाँले तपाईँलाई, परिवारले, सबैले तपाईँलाई कस्तो व्यवहारिकै नभएको भनिदिन्छ, न तपाईँलाई रिस उठ्छ, चित्त दुख्छ, मजा आउँदैन, झ्याउ लाग्छ, अनि फेरि आ कल्पनै ठिक छ भनिदिन्छ, अनि फेरि सरर त्यो सोचेर के मजा लिने हो, व्यवहार गरेर मजा लिने हो है। हुन त आफ्नो प्याटर्न हो, तर नर्मल्ली कल्पना गर्ने चाहिँ व्यवहारिक हुनलाई गाह्रो पर्छ, बुझ्ने, त्यो ध्यान दिने। वाट्सएपमा जति बेला म्यासेज गर्नु म रिप्लाई दिइहाल्छु। पेनिक एट्याकलाई समाधान गर्न सबभन्दा सजिलो उपाय भनेको पेनिकलाई पेनिकले डिल गर्ने, एक्सपोजर एक्सर्साइज। पेनिकको एक्सपोजर एक्सर्साइजको भिडियो हेर्नु न है, अथवा तपाईँलाई केही पऱ्यो भने 9851177320, बुझ्ने, 9851177320 मा तपाईँहरूले म्यासेज गर्नु न, त्यो कुरा ध्यान दिनु। नहुने कुराहरू सोचेर मन डराउँछ कि कसरी फ्री हुने हो? ल है, अब अरू केही क्वेसन छ भने राख्नु, नभए फेरि आज हामी बिट मारौँ, आजलाई सकौँ। भोलि सबैलाई निम्तो पशुपतिमा हामीले पशुपति वरिपरि हामी साइकोलोजिस्टहरू जम्मा भएर छुट्टा छुट्टै इन्डिभिजुअल व्यक्तिहरूसँग आधी घन्टा एक घन्टा छलफल गर्ने कार्यक्रम राखेका छौँ। भोलि विश्व मानसिक स्वास्थ्य दिवस, त्यही अवसरमा त्यो हाम्रो दिवस, त्यो अवसरमा चाहिँ हामीले त्यो प्रोग्रामहरू विभिन्न गर्ने क्रममा त्यो पनि एउटा प्रोग्राम राखेको छौँ। पशुपतिमा हामीले अथोरिटी लिएर, हामीले अथोरिटी लिइसक्यौँ पशुपति क्षेत्रीय विकास कोषबाट। हामी 5-7 वटा संस्थाहरूको आयोजनामा walk and talk भन्ने प्रोग्राम राखेको छौँ। हिँड्दै गफ गर्ने होइन, हामी 2-3 घन्टा छुट्टा छुट्टैमा जो भेटिन्छ त्योसँग, अथवा तपाईँहरू म गफ गर्न मन छ भने पशुपति आउने गफ गर्ने, त्यो गर्नु न तपाईँलाई अनुरोध छ है, सबैजनालाई निम्ता, इच्छा भने काठमाडौँ हुनेहरूलाई। म दुबई त आएँ खुसी छुइनँ। ओहो लु के के भयो त, अब यो एक्लै कहानी सुनाउन खुसी नहुनेको त एक्लै सुनाउनुपर्छ। मान्छे भएको ठाउँमा कुरा गरेर चाहिँ इरिटेट हुन्छ, ठिक छ। अब त्यो त अब अलिक उहाँलाई फिल हुन्छ कि मलाई प्रब्लम हो भनेपछि चाहिँ बजे त हाम्रो 3 बजीदेखि 5 बजीसम्म त्यो फिल भएपछि अब उहाँलाई फिल हुनुपर्छ। सबभन्दा प्रब्लम चाहिँ उहाँलाई फिल भएपछि अनि सपोर्टमा लानु न, तपाईँलाई सजिलो हुन्छ। मुख्य कुरा नै सपोर्टमा लाने है भन्दै आजलाई यहीँ समाप्त पारौँ। तपाईँहरूको यो छलफल सुनिदिनु भयो हाम्रो यो, तपाईँलाई धन्यवाद। जय होस्, नमस्कार।